नमस्ते, नेपाली भान्साघरमा स्वागत छ। आज हामी बनाउँदैछौँ हामी नेपाली सबैको फेभरेट आलु साँदेको। सुरु गरौँ है त बनाउन। यसको लागि सबैभन्दा पहिला हामीलाई चाहिन्छ उसिनेको आलु। उसिनेको आलुलाई हामीले सानो सानो गरी काट्नु पर्दछ। त्यसपछि हामीलाई चाहिन्छ गाजर। गाजरलाई हामीले मसिनो र लाम्चो गरी काट्नु पर्दछ। यसैगरी हामीलाई चाहिन्छ हरियो खुर्सानी। अनि हामीलाई चाहिन्छ प्याज, हरियो ताजा धनियाँ, टिमुर, अनि हामीलाई चाहिन्छ पोलेको गोलभेडा। पोलेको गोलभेडा र टिमुरलाई हामीले एउटा पेस्ट बनाउँछौँ। जति सक्दो सक्नुहुन्छ मसिनो गरी पेस्ट बनाउनुहोला। हेर्नु त हामीले कति धेरै कुराहरू रेडी बनाइसक्यौँ। अब हामी अघि काटेको सबैलाई मिक्स गर्छौँ। हामीलाई अलिकति चाहिन्छ लसुन, यसैगरी हामीले थोरै अदुवा पनि राख्नु पर्दछ। त्यसपछि हामीले एक चम्चा जति हट सस राख्छौँ। स्वादअनुसार नुन पनि राख्नुहोला र साथै अमिलोपनको लागि कागतीको रस। अब हामी यसलाई एकचोटि सर्र मिक्स गर्छौँ। त्यसपछि हामी एउटा भाँडोमा तेल तताउँछौँ। तेल तातिसकेपछि हामी सानो चम्चाको आधा चम्चा मेथी राख्छौँ र सानो चम्चाको आधा चम्चा जिरा राख्छौँ र मेथी र जिरा फुरिसकेपछि हामी आधा चम्चा जति बेसार राख्छौँ र मिक्सरमा खनाउँछौँ। त्यसपछि हामी यसलाई राम्रोसँग चलाउँछौँ। बिस्तारै चलाउनुहोला। हेर्नु त कति सजिलोसँग हाम्रो आलु साँदेको रेसिपी तयार भयो। अब तपाईँ आफ्नो साथीभाइ परिवारसँग यो रेसिपी इन्जोय गर्न सक्नुहुन्छ। तपाईँलाई भिडियो कस्तो लाग्यो सल्लाह सुझाव दिन नबिर्सिनुहोला। भिडियो हेर्नुभएकोमा धन्यवाद।